16 वर्षमा त अब नाबालक बालकै हुनुहुन्थ्यो होइन त?
बालकै थिएँ के
बालकै हुनुहुन्थ्यो। अनि हजुर 8 वर्ष हुनुहुन्थ्यो। अब हजुरलाई त विवाह भन्ने कुरा केही थाहा पनि थिएन।
के को थाहा, म त भाइ जन्ती आएन र हेर्न जाउँ भन्थेँ।
ए हजुरलाई। अनि त्यति बेला चाहिँ अलिक सानै उमेरमा विवाह गरिदिने के चलन थियो होला त्यस्तो?
के चलन मान्छेको त्यस्तै चलन,
यो चलन चाहिँ अब जातभात मिलाउन पर्ने, खाइजो हेर्न पर्ने, नारी पर्छ कि छरस्ता पर्छ कि, कहीँबाट साइनो लाग्छ कि लाग्दैन कि, सबै हेरेर।
अहिले त्यही चलन।
अहिले यस्तो चाहिँ अब केटाकेटी चाहिँ एक ठाउँ बसेर कुराकानी गरेर यो बिहा गर्ने भनेर सरसल्लाह गरेर त्यस्तो कहाँ थियो त?
के छ अब जस्तै अब हजुरले त अब त्यति बेला अब 16 वर्षमा बिहा गर्नुभयो। अब आजभोलि अब 25-26 वर्ष पछि बिहा गर्छन्। अब सबै कुरा अब चाहिँ केटाकेटी कुराकानी गरेर के लाग्छ, कस्तो ठिक लाग्छ हजुरलाई? त्यो पहिलाको हाम्रै पालाको ठिक लाग्छ कि
पहिलेको भन्दा त अहिलेको चाहिँ कैयौँ ठिक छ है, कैयौँ ठिक।
धेरै ठिक होइन?
अहिले उमेर पिर उनीहरूको त के थाहा थियो त? अब कहाँ हो बिहा जाने, के हो गर्ने, कि थाहै थिएन हेर्नुहोस्। अब उनीहरूको बिहा गरेपछि 5 वर्ष माइत बस्थे हेर्नुहोस्, 5 वर्ष माइत बस्थे।
5 वर्ष माइत
5 वर्षपछि बल्ल घर जान्थे। त्यहाँबाट घर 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 गर्ने 5 वर्षपछि 8 वर्ष बिहा गरे पनि त कोही भयो त 13-14 वर्षको त भइयो क्या हेर्नु, सानै चाहिँ भइन्छ होइन र।
13 वर्ष, 13-14 वर्ष भइगयो, सानै भइगयो।
उनीहरूको यो पढ्ने चाहिँ यस्तो थिएन, जम्मा खेती गर्ने, दियाँ पाल्ने, कसका गोरु मोटा, कसका भैँसी मोटा, कसका भैँसीले धेरै दुध दिने, त्यही थियो क्या।
अब त्यही नै विशेष गरी त्यति बेला अब हजुरले भन्नुभयो नि कसका भैँसीले धेरै दुध दिने, अब चाहिँ कसका भैँसी मोटा, कसका गोरु मोटा, त्यति बेला नै चाहिँ अब त्यो गन्ने मान्ने मान्छेका घर त्यस्तो हुन्थ्यो।
ठिकै थियौँ क्या। अब खानलाई पुँजीपति घरै पुग्थ्यो घर, त्यहाँ चर्चा फिर्तालाई त्यहाँ घिउ उनीहरूको दुध बेच्ने चलन थिएन, सबै कहाँ दुहुना भैँसी हुन्थ्यो।
हजुर। कति भाइ हुनुहुन्छ हजुर?
हामी 3 भाइ, म जेठो छ
3 भाइ। हजुर कुन चाहिँ? जेठो चाहिँ हजुर। अनि अरू भाइहरू कहाँ हुनुहुन्छ?
एउटा यहीँ छ कपिलवस्तु, माइलो चाहिँ नि कान्छो उहीँ छ पहाड,
हजुर। ए कान्छो उहीँ हुनुहुन्छ।
कान्छो
अनि 3 भाइमा हजुर सबभन्दा जेठो?
सबभन्दा जेठो
जेठो हुनुहुन्छ। अनि हजुरका छोराछोरी कति हुनुहुन्छ?
8 भाना।
8 बाना। अस्पताल जाने?
बिमारी त कहाँ अस्पताल जाने, कहाँ थिएन अस्पताल जाने त बुटोल छँदै थिएन। बुटोल यो चाहिँ तिनौ पारको म जाँदाखेरि पुरै जङ्गल थियो हेर्नुहोस्, पुरै जङ्गल थियो। यता चाहिँ चितेका बुटा सर्लक्क उम्रेका अल्का बगारको घारी त्यस्तो थियो, पुरै जङ्गल थियो। त्यही चाहिँ त्यो तिनौ वारी थियो बजार, पारी केही थिएन। अहिले त्यहाँ जाँदाखेरि छिचल्न सकिन्न, काठमाडौँ जस्तो छ,
अहिले त अब तपाईँको त्यहाँ छिचोल्न नसक्नु छ।
छिचली नसकिन्छ, त्यस्तो हुने रहेछ हेर्नुहोस् देखाएको
के छ तपाईँ अब त्यति बेला त 15 सालमा गयो भन्नुभयो बुटोल, अब अहिले त अब त्यहाँ कस्तो लाग्छ तपाईँलाई बुटोल जाँदाखेरि? ओहो त्यस्तो ठाउँ पनि यस्तो हुँदो रहेछ भन्नु।
अचम्मै पर्नु छ हेर्नुहोस्, अचम्मै पर्नु छ, त्यस्तो ठाउँ त्यस्तो हुने रहेछ भन्ने अचम्मै पर्ने छ।
अनि आमा हजुरसँग बुवा र हजुर भएर बुटोल अथवा जानु भएन
कहाँ जाने त कहीँ पनि गएन, कहीँ पनि गइएन,
कहीँ गइएन, कहीँ गइएन,
किन?
कहाँ गयो?
त्यस्तो घुम्ने चानस नपर्ला कि अथवा बिमारी हुँदा के गर्नुहुन्थ्यो त त्यति बेला?
चलाउने थिएन। बिमार त के होइन, मर्ने यति चाहिँ दबाई खाने केही यिनीहरू कहाँ बोका छ, कहीँ चाहिँ यता गोली पाए त्यही तिता गोली एउटा दुइटा खाने, 4-5 दिन चाहिँ ज्वरो नआउँदै दबाई खाने होइन भन्थे पहिले। त्यहाँबाट कहीँ कोही लाउरेहरू ल्यायो भने त्यहाँदेखि जाने कुलिनका गोली एउटा दुइटा खाने, त्यहाँबाट ज्वरो बस्थ्यो कहिले कोही मर्थे, त्यस्तै हुन्थ्यो।
त्यही
5 वर्ष मुनिका बालका चाहिँ अहिले अब हाम्रा यहाँ खोप यिनी के अरे भेड हाल्ने भन्ने यहाँ खोप थियो हेर्नुहोस्, टाटै छ अहिले।
टाटै छ।
अहिले अब यी त्यो 5 वर्ष मुनिका बालका कति मर्थे, कति मर्थे, कति
पहिला कति मर्थ्यो होइन? किन म खास हो त मरेको जस्तो लाग्छ हजुरलाई?
अथवा सुई लाउँछन्, दबाई गर्छन्।
ऊ भएन। अहिले यो चाहिँ बालका जन्मिने बित्तिकै सुई लाउँछन्, त्यहाँबाट अलि पछि त्यो महिनैपछि लाउँछन् नि, त्यहाँबाट यो अहिले 9 महिने सुई लाउँछन्। यिनी जातिको त्यो दबाई रहेछ, दबाई यिनले चाहिँ यता चाहिँ बच्चा जन्मेपछि मर्दैन।
दबाई
उ थियो त 5 वर्ष नमरेको त बच्चाको त आशै गर्दैन थियो।
पहिला त्यति बेला अब तपाईँको उपचार हुन्न थियो, अब उपचार हुन्न थियो, अब मृत्यु दर पनि धेरै घट हुन्थ्यो, अब मान्छे धेरै मर्थ्यो होइन जस्तो।
उपचार हुन थियो। धेरै मर्थे, जन्माउने धेरै, मर्ने धेरै, कोही बाँच्थे, कोही कतिका सबै नै बाँच्थे, कतिका धेरै मर्थे, त्यस्तै हुन्थ्यो।
धेरै मर्थ्यो। अब आजभोलि त तपाईँको बालबच्चा अब चाहिँ मर्ने भनेको त एकदमै कम,
ए कम कति हो कति कम मर्दै मर्दैन अहिले।
मर्दै मर्दैन आजभोलि त।
बच्चाको त अब चाहिँ अब उपचार हुन्छ राम्रो होइन, औषधि उपचार हुन्छ, त्यस्तो छ अहिले। के छ अब चाहिँ त्यति बेला र अहिलेमा चाहिँ फरक के मान्नुहुन्छ? अब धेरै राम्रो भयो जस्तो लाग्छ हजुर?
धेरै राम्रो भयो, सुविधा भयो धेरै।